अब फेसबुकमा 1 लाख फलोवर्स छ भने $1000 कमाउन सकिने। फेसबुक कम्पनीले क्रिएटर फास्ट ट्र्याक नामक नयाँ कार्यक्रम सार्वजनिक गर्ने तयारी गरेको छ। यस कार्यक्रमको मुख्य उद्देश्य युट्युब र टिकटक जस्ता लोकप्रिय प्लेटफर्ममा स्थापित क्रिएटरहरूलाई आफ्नो तर्फ आकर्षित गर्नु रहेको बताइएको छ। कम्पनीका अनुसार उक्त कार्यक्रम मार्फत क्रिएटरहरूलाई निश्चित भुक्तानी प्रदान गरिनेछ भने उनीहरूको कन्टेन्टको रिच बढाएर फेसबुकमै ग्रो गर्न सहयोग गरिनेछ। फेसबुकले जानकारी दिए अनुसार गत वर्ष मात्रै आफ्नो मोनिटाइजेसन कार्यक्रम अन्तर्गत क्रिएटरहरूलाई करिब $3 बिलियन भुक्तानी गरिएको थियो, जुन अघिल्लो वर्षभन्दा 35%ले बढी हो। क्रिएटर फास्ट ट्र्याक कार्यक्रम अन्तर्गत सहभागी हुने क्रिएटरहरूले फेसबुकमा शून्यबाट सुरु गर्ने पर्ने अवस्था रहने छैन। कम्पनीले उनीहरूको एलिजिबल रिचलाई बढी दर्शकसम्म पुर्याउने व्यवस्था गर्ने जनाएको छ, जसले फलोवर्स वृद्धि गर्न सहयोग गर्नेछ। साथै फेसबुकमा यस्ता रिल्स सेयर गर्ने क्रिएटरलाई 3 महिनासम्म भुक्तानी दिइने भएको छ। कार्यक्रममा सहभागी हुनका लागि क्रिएटरसँग इन्स्टाग्राम, टिकटक वा युट्युब मध्ये कुनै एक प्लेटफर्ममा कम्तीमा 1 लाख बढी फलोवर्स हुनुपर्नेछ। यस्तो अवस्थामा उनीहरूले मासिक करिब $1000 कमाउन सक्नेछन्। त्यस्तै यदि क्रिएटरसँग 10 लाख भन्दा बढी फलोवर्स छन् भने उनीहरूले मासिक $3000 आम्दानी गर्न सक्ने बताइएको छ। यसमा सहभागी हुने नयाँ क्रिएटरहरूले फेसबुकका पुराना शर्तहरू मान्नुपर्ने भने छैन। सामान्यतया आवश्यक पर्ने न्यूनतम फलोवर्स जस्ता मापदण्डहरू बिना नै उनीहरूले मोनिटाइजेसन टुल्सको पहुँच पाउनेछन् र यसले गर्दा उनीहरूको आम्दानी तत्काल सुरु हुनेछ। फेसबुकले स्पष्ट पारे अनुसार 3 महिनापछि निश्चित तोकिएको छ। फेसबुकले स्पष्ट पारे अनुसार 3 महिनाको निश्चित भुक्तानी अवधि समाप्त भएपछि उक्त सुविधा बन्द हुनेछ, तर त्यसपछि पनि क्रिएटरहरूको कन्टेन्टको रिच बढाउने काम जारी रहनेछ जबसम्म उनीहरूले आफ्नो अडियन्स तयार पार्न सक्दैनन्। कम्पनीका अनुसार यसमा सहभागी हुन अनिवार्य रूपमा नयाँ वा चर्चा कमाउने कन्टेन्ट बनाउनु पर्ने छैन। यद्यपि फेसबुकले क्रिएटरहरूलाई नयाँ र गुणस्तरीय कन्टेन्ट ल्याउन प्रोत्साहन गर्ने जनाइएको छ। पुरानो हिट कन्टेन्टलाई पनि फेसबुकमा सेयर गर्न सकिनेछ, त्यसलाई समेत प्राथमिकता दिइने भएको छ। समग्रमा क्रिएटर फास्ट ट्र्याक कार्यक्रम मार्फत फेसबुकले अन्य प्लेटफर्ममा लोकप्रिय रहेका क्रिएटरहरूलाई आफ्नो प्लेटफर्ममा ल्याउने रणनीति अघि सारेको स्पष्ट देखिन्छ। मेटाले यो कार्यक्रम कहिले सुरु हुन्छ भन्ने आधिकारिक मिति स्पष्ट नपारे पनि रिपोर्टरहरूका अनुसार छिट्टै ल्याउने तयारी भइरहेको छ। तपाईलाई फेसबुकको यो कार्यक्रम कस्तो लाग्यो? यो कार्यक्रम आएपछि तपाई कतिजना सहभागी हुने मन गर्नुभएको छ र तपाई कतिजनाको 1 लाखभन्दा बढी फलोवर्स रहेको फेसबुक पेज छ? जानकारी गराउन नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।